मैले पहिलादेखि भन्थेँ तपाईँहरूलाई, जित्दाखेरि मातिनु हुँदैन, हार्दाखेरि मातिनु हुँदैन भनेर। तर हार्दाखेरि अलिक आत्तिएको जस्तो लाग्यो मैले तपाईँहरू। अघि हाम्रो अरुण सिंहजी भाइले जस्तो भनेको जस्तो कतिजना पञ्चायतको मेम्बरहरू आत्तिँदैछ देख्दैछु, कतिजना पञ्चायतको समितिकोहरू आत्तिँदैछ देख्दैछु हामी। तपाईँहरू इलेक्टेड मेम्बर हो अनि इलेक्टेड मेम्बर जस्तो भएर बस्नुपर्छ। एकछिन झन्डा चेन्ज गरेर तपाईँ पञ्चायतको मेम्बर प्रधान हुँदैन, प्रधान गरेर जिटिएको सभासद हुँदैन, त्यही हुन्छ, बुझ्नु भएन? तर आफ्नो जो डिग्निटी छ नि, अब त्यो तपाईँहरूलाई भोट हालेर राखेको डिग्निटीमा बस्नुपर्छ। कोही पनि त्यो एउटाको ठाउँमा अर्को ठाउँ जाँदाखेरि नै त्यो उसको औदा बढेर केही हुने हुँदैन। तपाईँहरू जस्तो छ त्यस्तै हुन्छ। कुनै लिडर ल्याएर म भन्छु त आएर भात पकाएर दिँदैन, खुवाउँदैन। जे पनि डिसिजन छ हामी युनानिमस डिसिजन लिनुपर्छ। हेर्नुहोस्, जे पनि डिसिजन लिँदाखेरि युनाइटेड डिसिजन लिनुपर्छ। तर त्यो धेरै समय छ हामीले अझै के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर। अनि मैले पहिलादेखि नै भनेको थिएँ म सरकारसँग मिलेर काम गर्छु भन्ने हाम्रो त्यो लाइन छ। र तपाईँहरू त्यस्तो आत्तिनु पर्दैन। यो तर हुन त अब इलेक्सन हारेपछि मान्छेलाई अलिकति न्यास्रोपन आउँछ तपाईँहरूलाई, किनभने तपाईँहरू दिनरात खट्नु, सायद योपालि जस्तो बेसी कहिले पहिला इलेक्सन खटेको थिएन, कहिले मैले हेर्छु। योपालि जति तपाईँहरूले खट्नु भएको थियो, जति तपाईँहरूले एक्सपेक्टेसन राख्नु भएको थियो, तपाईँहरूले त्यस्तो रिजल्ट पाउनु भएन। तर अब हामीले नयाँ विचारधारामा इलेक्सन सुरु गरिसकेपछि यो बङ्गाल र दिल्लीको लडाइँमा हामीले कहिले पनि जितेनौँ। हेर्नुहोस्, बङ्गाल र दिल्लीको जब लडाइँ हुन्छ त्यो लडाइँमा हामीले कहिले पनि जितेनौँ। एउटा पर्सेप्सनको लडाइँ थियो यो, बङ्गाललाई चाहिँ हराउनै पर्छ भन्ने मान्छेको आक्रोश थियो यो। यो आक्रोशको एगेन्स्टमा हामी लडेको र पनि 1,67,000 भोट पायौँ हामीले। अनि पहाडको सिङ्गल लार्जेस्ट पार्टी हो हामीले। हेर्नुहोस्, 1,76,000 पायौँ। अनि अरूहरूले 8वटा 7वटा मिलेर 2टा मिलेर लडेको, हामी एक्लै लडेको हेर्नुहोस्। अनि सिङ्गल लार्जेस्ट पार्टी हो हामीले अहिले पहाडको। हेर्नुहोस्, त्यही पनि एन्टी वेभ लड्दाखेरि है, हामीले एन्टी वेभ लड्दाखेरि हामीले पाएको भोट हो। भनेपछि हामी अहिले पहाडको लार्जेस्ट पार्टी हो। अनि पहाडको लार्जेस्ट पार्टीले काम गर्दाखेरि यत्रो मान्छे भएको भए हामी शानसँगले काम गर्नुपर्छ। मैले भने त इलेक्टेड मेम्बरहरू तपाईँहरू सायद अब हो, अब एउटा हार्दाखेरि राजनीति गर्नेलाई सबै गुमाएको जस्तो लाग्छ, तर त्यस्तो होइन। अमर लामा हाल्दाखेरि हामी सबै हारेको जस्तो फिल हुन्छ नि, तर लिडर भएपछि यति बेला हो तपाईँहरूले लिडरसिप देखाउने बेला। हेर्नुहोस्, 2017मा कस्तो अवस्थामा हामीले पार लगाएको हो। अहिले यो के हो र? तपाईँहरू पनि पावरमा छ, हामी पनि पावरमा छौँ। रिजनल भने त पञ्चायतदेखिको जिटिएसम्म हामी पावरमा छौँ। अहिले हाम्रो लोकल सेल्फ गभर्मेन्ट हाम्रो हातमा छ। त्यही कारण के आत्तिनु पर्दैन तपाईँहरूले को बोलेको को बोलेको हेरेर आत्तिनु हुँदैन। पहाडमा अब घरि यता घरि उता त वर्षैभरि भइरहेको झन्डा चेन्ज गर्ने, त्यो त यहाँको एउटा संस्कार जस्तो भइसक्यो। हेर्नुहोस्, तर एउटा कुरो बुझ्नुपर्छ, तपाईँहरू जति इलेक्टेड मेम्बर, म कार्यकर्ताहरू त मैले हेरेँ हाम्रो स्ट्रङ रहेछ, कार्यकर्ताहरू स्ट्रङ रहेछ। इलेक्टेड मेम्बर चाहिँ चिसो, उनीहरू त इलेक्टेड मेम्बर हो नि। इलेक्टेड मेम्बर चाहिँ पञ्चायतको मेम्बर, पञ्चायतको मेम्बर त हुन्छ, जहाँ गयो भने के हुन्छ लु भन्नुहोस् त। पञ्चायतको मेम्बर पञ्चायतको मेम्बर मात्रै हुन्छ जहाँ गए पनि, पञ्चायतको प्रधान पञ्चायतको प्रधान मात्रै हुन्छ जहाँ गए पनि, पञ्चायतको समितिको मेम्बर जहाँ गए पनि त्यही हो नि त। गभर्मेन्टले सबैलाई एउटै पैसा दिन्छ पञ्चायती सिस्टममा, जुन सिस्टममा आउँछ गभर्मेन्ट प्रक्रियाले चल्छ। तर यहाँनिर त्यो कुरा अलिक आत्ता जस्तो लाग्छ, तर जहाँसम्म लाग्छ त्यस्तो मैले देखेको पनि छुइनँ। अब यो मिरिक भ्यालीमा, सौरेनी भ्यालीमा त्यस्तो मैले देखेको छुइनँ, र पनि मैले यो सबैलाई भनेको आज यहाँबाट। सो हामी नअत्तालिनुहोस्, एटलिस्ट तपाईँले तपाईँको लिडरमाथि विश्वास गर्नुहोस्। आजसम्म तपाईँहरूलाई मैले कहिले पनि खाल्टोमा हालेको छुइनँ। हेर्नुहोस्, सजिलोसँगले पार्टी गर्ने इन्भाइरोमेन्ट बनाइदिन्छु, अनि अगाडि पनि बनिन्छ, अगाडि पनि बनिन्छ। हेर्नुहोस्, तपाईँहरू निर्धुक्क बस्नुहोस्, अगाडि पनि बनिन्छ। तर आफ्नो आफ्नो मैले जति पनि प्रधानहरू छ पञ्चायतमा आफ्नो आफ्नो अफिस गर्नु थाल्नुहोस्। मैले आजको दिनमा तपाईँहरूलाई सम्झाइदिन्छु, अफिस पनि गरेर सबैतिर भ्याएको छु मैले, किन तपाईँहरूलाई मनोबल बनाउनुको लागि हो। हेर्नुहोस्, इलेक्सन रिजल्ट भोलिपल्टदेखि म निक्लेको, अनि अहिले सङ्गठनको काम पनि एक्लै गर्दैछु मैले, सबैलाई बुझाउँदैछु, हाम्रो सभासदहरू भयो, सबलाई भयो। अहिले अफिस पनि म आफै भ्याउँदैछु, मिटिङ पनि आफै गर्दैछु, किनभने तपाईँहरूलाई तपाईँहरूको आत्मबल बढाउने जिम्मेवारी मेरो हो यति बेला। हेर्नुहोस्, म तपाईँहरूको लिडर हो अनि म लिडरसिप देखाउनुपर्छ। अनि देखाएको पनि मैले जहिले पनि जहिले जहिले पर्छ त्यति बेला मैले देखाएको छु अनि भोलि पनि देखाउँछु। हेर्नुहोस्, तपाईँहरू निर्धक्क बस्नुहोस्। 2017मा पनि तपाईँहरूलाई ठिक ठाउँमा लगेको, कोभिडको टाइममा आफै मान्छे मर्छ भन्दाखेरि म त्यसलाई लिडरसिपमा थिएँ पहाडको, त्यति बेला म निक्लिएर तपाईँहरूको आत्मबल बढाएको हो। अनि आज हिजो पनि एमपी इलेक्सनमा हार्दाखेरि तपाईँहरूको मनोबल टुट्दाखेरि सबैको मनोबल उठाएर अस्ति ऱ्यापमा नाच्नेसँग बनाइदिएको, फेरि नाच्ने भन्नुहोस् तपाईँहरूलाई। हेर्नुहोस्, यो याद गरेर राख्नुहोस् एउटा कुरो, तपाईँहरू युनाइटेड भएर बस्नुहोस्, युनाइटेड भएर बस्नुहोस् अनि मलाई विश्वास गर्नुहोस्। मैले भने त मलाई विश्वास, म सबै कुरो खुलेर आज भन्नु सक्दिनँ तपाईँहरूलाई, तपाईँहरूले देख्नुहुन्छ समय आएपछि। तपाईँहरू त्यति हो, नअत्तालिनुहोस्, अत्तालिने काम छैन। हेर्नुहोस्, आफ्नो डिग्निटीमा बस्नुपर्छ, हामी एकताको परिचय दिनुपर्छ। जे पनि गर्छ एकता भएर गर्नुपर्छ, जे पनि गर्छौँ हामी युनाइटेड भएर गर्नुपर्छ। हेर्नुहोस्, अहिले एकजना यता एकजना उता, त्यो जानेको भोलि डिग्निटी हुँदैन गाउँमा। जो जान्छ नि फ्लिपफ्ल्याप गर्छ उनीहरूको डिग्निटी हुँदैन, किन उसलाई भोटरले त्यहाँबाट जसले भोट हालेको छ उनीहरूसँग उसँग अनोइड हुन्छ, उसले जनता घुमाउँछ। जे पनि गर्छौँ हामी एकता भएर गर्छौँ, एक सूत्रमा भएर गर्छौँ। हेर्नुहोस्, एकता र युनाइटेड भए सबै कुरो भ्यालु हुन्छ नि। हाम्रो बीजेपी पार्टीमा अघि 1,76,000 हामीमाथि आस्था राखेको भोट हो, जुन चाहिँ यस्तो एन्टी न्यारेटिभ वेभमा पनि हामीले पाएको भोट हो। हेर्नुहोस्, तपाईँहरू सौरेनी समष्टिमा आत्तिनु पर्दैन, तपाईँहरूले आफ्नो कोसिस गर्नेको हो। जति भोट पाउनुभयो तपाईँहरूले खटेर, त्यो चाहिँ हाम्रो क्रिम क्याडर हो नि त तपाईँहरूले पाउनु भएको भोट चाहिँ। हेर्नुहोस्, कार्यकर्ता त्यो भोट यताउति जाँदैन। हाम्रो भोट पायो नि जब हामीले यहाँ जतिसुकै पाओस्, तर त्यो चाहिँ पक्का हाम्रो पार्टीको कोर भोट हो। जस्तै दुःखमा पनि त्यो भोट हाम्रोमा आउँछ। अब हेर्नुहोस्, बुझ्नुभयो, जस्तै भोटमा त्यो दुःखको भोट चाहिँ 1,76,000 छ। हेर्नुहोस्, 1,76,000। तर हाम्रो अभियान रोकिनु हुँदैन, हामी हल्लिनु हुँदैन, हामी डगमगिनु हुँदैन, हामी हताश हुनु हुँदैन। हेर्नुहोस्, अहिलेसम्म मैले मेरो कार्यकर्तालाई कहिले पनि अप्ठ्यारोको ठाउँमा हालेको छुइनँ, भोलि पनि हाल्दिनँ। हेर्नुहोस्, तपाईँहरू पर्खिनु मात्रै होस्, केही नगर्नुहोस्। तपाईँहरूलाई मिटिङ गर्नु पनि भन्दिनँ म, तपाईँहरूलाई जुलुस गर्नु पनि भन्दिनँ, तपाईँहरू गाउँ गाउँ गर पनि भन्दिनँ, बस पर्खिदिनुहोस्। हेर्नुहोस्, पर्खिदिनुहोस्, पर्खिदिनु तपाईँहरूलाई सजिलो ठाउँमा उभ्याइदिन्छु, पक्का उभ्याइदिन्छु। मैले जे पनि डिसिजन लिन्छ हामी युनाइटेड लिन्छ, म हेर्नुहोस् युनाइटेड लिन्छ। त्यही कारण तपाईँहरूलाई म ज्यादा समय पनि लिन्न। हिजो जसरी नाच्दै थियो तपाईँहरू त्यसरी नाच्नु, त्यसरी खुसी भएर बस्नुहोस्। यो दुःखी हुने कामै छैन। इलेक्सन हिजो एमपीमा हारेको नि त हामीले, हिजो अस्ति एमपी हारेको, त्योभन्दा अगाडि एमएलए हालेको, पहिलोचोटि हारेको होइन नि हामीले। हेर्नुहोस्, अनि हामी आत्तिनु हुँदैन, तपाईँहरू आत्तिनु हुँदैन। हेर्नुहोस्, र तपाईँहरूलाई फेरि पनि म नाच्ने बनाउँछु बनाउँछु, लेखेर राख्नुहोस् तपाईँहरूले। तपाईँहरूलाई पक्का अस्ति एमएलए इलेक्सनमा तपाईँहरू जोसेर नाच्दै त्यस्तै नाच्ने बनाउँछु, नयाँ गाना गाउँछ त्यति बेला तपाईँहरूले, त्यो ढुक्कै बस्नुहोस्, गानाको टुन धुन सब नयाँ हुन्छ। र तपाईँहरू यति हो, तपाईँहरूले बीजेपी पार्टीलाई विश्वास गर्नुहोस् अनि मलाई विश्वास गर्नुहोस्। तपाईँहरूलाई हिजो पनि सजिलो ठाउँमा राखेको थिएँ, आज पनि सजिलो ठाउँमा राख्छु अनि भोलि पनि सजिलो राख्छु। यति हो, हामी कन्फ्रन्टेसनमा जाँदैनौँ। अहिलेसम्म 2000 हामीले 17देखिको हिँडेको यात्रामा हामी फुल गभर्मेन्ट चलाउँदैछौँ, अहिले पनि चलाउँदैछौँ। त्यति बेला पनि हामीले कसैलाई ताण्डव गरेनौँ, अहिले पनि गर्दैनौँ। हेर्नुहोस्, कन्फ्रन्टेसनमा जाँदैनौँ हामी। हेर्नुहोस्, कन्फ्रन्टेसनमा जाँदैनौँ, बुझ्नु भएन? मलाई टेस्ट गरेको भनेर सुनेको थिएँ मैले अस्ति उयसमा, मतलब आएको थियो सोसियल मिडियामा, टेस्ट गरेको भनेर त अब टेस्टमै फेल भयो पहिला उहाँ त, बुझ्नु भएन? टेस्ट गरेको भने त टेस्टमा फेल भयो भन लु भन त। टेस्टहरू पनि नगर्नुहोस् दाजु, आफ्नो काम गर्नुहोस्, म आफ्नो काम गर्छु। टेस्ट गर्ने होइन यो, मान्छेलाई सुख र शान्ति दिनेको लडाइँ हो यो यात्रा हो। हेर्नुहोस्, त्यही कारण यसमा हामी टेस्टमा परीक्षामा बसिरहने होइन, सबैले आफ्नो आफ्नो काम गरौँ। मान्छेलाई कमसेकम केही नभए पनि मान्छेलाई चाहिँ शान्तिले बस्नु दिउँ न। हाम्रो नानीहरू शान्तिसँगले पढ्नु पाओस्, मनमा डर नहोस्। 2017देखि यता मैले डर भर सब हटाइदिएको थिएँ, डेमोक्रेटिक इस्टाब्लिस गरिदिएको थिएँ। इलेक्सनमा पनि हामीले कसैलाई गाली गरेन, मैले झन् ट्याक्कै गरेन ल भन्नुहोस्। अनि भोलि पनि गर्दिनँ म ब्लेम गेमको पोलिटिक्स बिलिभै गर्दिनँ। हेर्नुहोस्, मेरो आत्मविश्वास दह्रो छ। तपाईँले मलाई नरम देख्नुहुन्छ, तर परेको बेलामा म पक्का खडा हुन सक्छु नि। जब जब पर्छ त्यति बेला तपाईँहरूलाई मैले जहिले पनि तपाईँहरूको अगाडि खडा भएको छु नि, भोलि पनि हुन्छु। त्यति चाहिँ मेरोमा छ। हेर्नुहोस्, त्यति आँट र हिम्मत चाहिँ मलाई भगवान्ले दिएको छ।
त्यति आँट र मलाई हिम्मत चाहिँ भगवान्ले देख्छ। अरू बेला मेरो आँट र हिम्मत त मेरो जनतालाई, मेरो जातिलाई सुरक्षाको लागि पनि देखाउनुपर्छ, डरको लागि कहाँ हो?